नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म रूपा खड्का। सुरु गरौं मुख्य समाचारबाट। औरही गाउँपालिका अध्यक्ष शिवजी यादव पक्राउ परेपछि पीडितलाई बयान फेर्न धम्की, असुरक्षित परिवार आफन्तको शरणमा। हिमनदी संरक्षण भन्ने मूल नाराका साथ आज विश्वभर पानी दिवस मनाइँदै जलाधार संरक्षणमा महत्त्वपूर्ण शिक्षा दिने विश्वास। क्युबा, हाइटी, निकारागुवा र भेनेजुएलाबाट आएका 5 लाख भन्दा बढी आप्रवासीहरूको अस्थायी बसोबास अनुमति रद्द गर्ने अमेरिकाको निर्णय, 24 अप्रेलसम्ममा देश छोड्न चेतावनी। र इन्डियन प्रिमियर लिगको 18औं संस्करण आज सुरु हुँदै उद्घाटन खेलमा कोलकाता र बेंगलुरु भिड्ने। आइपिएलको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्स एचडीमा। महायज्ञ गर्ने भन्दै दलित परिवारको घरमा डोजर चलाएको घटनामा सिराहाको औरही गाउँपालिकाका अध्यक्ष शिवजी यादव पक्राउ परेपछि पीडितलाई धाक धम्की आउन थालेको छ। अध्यक्ष यादवका छोरा रुकेशले गैराती घरमै पुगेर पीडितलाई धम्क्याएका छन्। यादव पक्राउ परेपछि रुकेश एक समूह लिएर हिजो राति 8:30 बजेतिर पीडित दीपक मल्लिकको घर पुगेर आफूसँगै सिराहा हिँड्न र प्रहरीमा गएर केही भएको होइन भन्ने बयान दिन धम्क्याएका थिए। तर रुकेशको प्रस्ताव अस्वीकार गरेको दीपक मल्लिकको परिवारले आफूलाई असुरक्षित ठानेर राति आफन्त कहाँ शरण लिएका थिए। पीडित दीपकले आफू राति नै घर छाडेर आफन्त कहाँ बसेको र बालबच्चा भने प्रहरीको सुरक्षाबीच घरमै सुतेको जानकारी दिनुभएको छ। यसैबीच पीडित परिवारलाई सुरक्षा दिइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख प्रहरी उपरीक्षक रमेश पण्डितले बताउनु भएको छ। विकसित घटनाक्रमलाई मध्यनजर गर्दै पीडितलाई सुरक्षा दिइरहेको उहाँको भनाइ छ। यसअघि प्रहरीले औरही गाउँपालिका अध्यक्ष शिवजी यादव र पूर्व वडा अध्यक्ष दिलीप यादवलाई पक्राउ गरेको थियो। अर्का आरोपी बजरङ्गी बाबा भने अझै फरार रहेका छन्। महायज्ञको नाममा दलित परिवारलाई उठीबास बनाएको घटनामा गाउँपालिका अध्यक्ष शिवजी यादव र पूर्व अध्यक्ष दिलीप यादव पक्राउ परेपछि पीडित परिवार विस्थापित भएका छन्। यसबारे थप जानकारी दिन सिराहाबाट सहकर्मी विनय आजाद प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विनयजी, पीडित परिवारलाई विभिन्न किसिमका धम्की आइरहेको भनिएको छ, यसबारे थप जानकारी के छ?
हजुर रूपाजी, जब शुक्रबार साँझ अर्थात् हिजो साँझ गाउँपालिका अध्यक्ष शिवजी यादव र पूर्व वडा अध्यक्ष दिलीप यादवलाई दलितमाथि ज्यादती गरेको घटनामा प्रहरीले नियन्त्रणमा लियो। त्यसपछि पीडकका आफन्तहरू, पीडकका छोरा रुकेश यादव सहित को समूहले पीडित परिवारको घरमा गएर पीडितलाई यो घटनामा केही पनि भएको होइन भनेर तपाईँहरू हिँड्नुहोस् हामीसँगै र जिल्ला प्रहरीमा गएर बयान दिनुहोस्, त्यसपछि उहाँ छुट्नुहुन्छ भनेर उहाँहरू गाउँपालिका अध्यक्षका छोरा रुकेश यादव सहितको समूह पीडितको घरमा पुग्नु भएको थियो। त्यसपछि उहाँहरू नमानेपछि गाउँपालिका अध्यक्षका मान्छेहरूले पीडित परिवारलाई गाली गलौज र धाकधम्की दिन थालेपछि उहाँहरू असुरक्षित महसुस गर्दै पीडित दीपक मल्लिक गाउँकै एकजना आफन्त कहाँ सर्नु भएको थियो, शरण लिनुभएको थियो भने उहाँको पत्नी अनिता मल्लिक छेउमै रहेको छिमेकी गाउँ सनैठामा गएर आफन्त कहाँ राति बस्नुभयो र उहाँका बालबच्चाहरू भने प्रहरीको निगरानीमा, प्रहरीको सुरक्षामा घरमै सुत्नुभयो। त्यसपछि फेरि दीपक मल्लिकहरू पीडित आउनुभएको छ घरमा र अहिले पीडित अगुवाहरूको साथमै उहाँहरू जिल्ला प्रहरी कार्यालय सिराहा आउनुभएको छ र जिल्ला प्रहरी कार्यालयमा उहाँहरूले आफ्नो कानुन व्यवसायसँग अब अगाडि कसरी बढ्ने त भन्ने विषयमा उहाँहरूले कानुनी परामर्श गरिरहनु भएको छ र त्यसपछि त्यस लगतै जाहेरी दर्ता लेखाउने र जाहेरी जिल्ला प्रहरी कार्यालयमा दिने उहाँहरूको तयारी छ अहिले।
विनयजी, पीडित परिवारका जस्तो कि यहाँले भन्नुभयो दीपक र यसैगरी अनिता फरक फरक ठाउँमा शरण लिन गएको भनेर बताइरहँदा यी पीडित परिवारको सुरक्षाका लागि प्रशासनले ढुक्क हुन सक्ने वातावरण निर्माण गर्न किन सकेको छैन कि के छ? प्रशासन के भन्छ, कसरी सुरक्षाको प्रबन्ध मिलाउने छ?
यसमा सुरुदेखि नै प्रशासनको यो घटनामा निकै नै फितलो कमजोर भूमिका रहँदै आयो। यसै कारणले पनि सिराहाका प्रमुख जिल्लाधिकारी वासुदेव दाहाललाई गृह मन्त्रालयले शुक्रबार मात्रै गृह मन्त्रालय फिर्ता पनि बोलाएको छ र त्यससँगै गृह मन्त्रालयले प्रहरीलाई यस विषयमा अनुसन्धान गर्न र पीडितहरूलाई सुरक्षा दिन निर्देशन पनि दिएको थियो। त्यसपछि प्रहरी प्रशासनको पनि व्यापक आलोचना भएपछि त्यसपछि मात्रै प्रहरी यसमा तदारुकता देखाएको देखिन्छ। त्यसअघि पुलिस पीडितको अहिलेसम्म उजुरी आएन भनेर पीडितको उजुरी कुरेर बसिरहेको थियो, त्यसको बहाना बनाएर पन्छिरहेको थियो प्रहरी। तर पीडितहरूलाई पीडकहरूले जाहेरी दिनको लागि वा उजुरी दिनको लागि कतै निस्कन नपाउने गरी निगरानी गरेर बसेका कारण उनीहरू कतै पनि जाहेरी उजुरी गर्न सकेका थिएनन्। तर यो घटना जब बाहिर, यो घटनाहरू पनि जब बाहिर आयो, प्रहरी प्रशासनको सरकारको आलोचना भयो, त्यसपछि बल्ल अहिले प्रहरीले यो घटनामा तदारुकता देखाएको छ र गाउँपालिका अध्यक्ष, पूर्व वडा अध्यक्षलाई नियन्त्रणमा लिएर पीडित परिवारलाई सुरक्षा दिइरहेको छ भने अहिले जाहेरीको लागि पीडित परिवारका सदस्यहरूलाई जिल्ला प्रहरी कार्यालयमा बोलाएको छ।
भनेपछि बल्ल पीडितहरू कानुनी प्रक्रियामा अब जाने तर्खरमा हुनुहुन्छ।
हजुर हजुर रूपाजी।
हस्, यो जानकारीको लागि धन्यवाद विनयजी। उहाँ हुनुहुन्थ्यो विनय आजाद सिराहाबाट। हामीलाई जुन जातीय विभेदको अन्त्यको घोषणा भए पनि त्यहाँ मानसिकता परिवर्तन नभएको, व्यवहार अझै पनि परिवर्तन नभएको यो पछिल्लो घटनाले देखाएको छ। औरही गाउँपालिका अध्यक्ष शिवजी यादव पक्राउ परिसकेका छन् भने पीडितलाई बयान फेर्न उनका परिवारले धम्की दिइरहेका छन्। अब यी पीडितहरू कानुनी प्रक्रियामा बल्ल जाने तर्खरमा हुनुहुन्छ। यति बेला प्रहरी कार्यालयमा उहाँहरू हुनुहुन्छ भनेर पनि विनयजीले जानकारी दिइरहनु भएको थियो। अब अर्को प्रसङ्गतर्फ लागौँ। सबै नागरिकलाई सहज उपचारमा सेवा दिन भन्दै 2072 साल चैत्र 25 गतेदेखि सुरु भएको बीमा कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्न नसक्दा न बीमितले भनेअनुसारको सेवा पाएका छन्, न सरकारले अस्पतालहरूलाई बीमाको भुक्तानी नै दिन सकेको छ। अर्कोतर्फ स्वास्थ्य बीमाको सेवा सुधार गर्न सरकारले गठन गरेको समितिले बुझाएको प्रतिवेदन समेत कार्यान्वयन भएको छैन। सबै नागरिकसम्म पुर्याउने भनिएको स्वास्थ्य बीमामा देखिएको खास समस्या के हो त? हेरौँ सहकर्मी कृपाल गौतमको यो रिपोर्ट।
स्वास्थ्य बीमा मार्फत 5 जनासम्म सदस्य रहेको परिवारले वार्षिक 3500 रुपियाँ तिरेमा 1 लाख रुपियाँसम्मको स्वास्थ्य सेवा पाउँछन्। परिवारमा त्योभन्दा बढी सदस्य भएमा प्रति व्यक्ति थप 700का दरले तिरेमा 20,000को सेवा थपिँदै जान्छ र 10 जनासम्मको परिवारले 2 लाखसम्मको उपचार सेवा पाउँछन्। तर बीमा गरेकाहरूले सहजै सेवा पाउन सकिरहेका छैनन्। आखिर किन त? सुरुमा चर्चा गरौँ बीमामा आबद्ध भएपछिको सुविधाबारे। स्वास्थ्य बीमामा आबद्ध भएपछि नागरिकले ओपिडीदेखि शल्यक्रियासम्म 1135 प्रकारका औषधि पाउनुपर्ने हुन्छ। तर अस्पतालहरूमै सहज उपचार सेवाको अभाव एक प्रमुख समस्या हो भने औषधि नै नपाउने अर्को समस्या। अस्पताल पुगेका बिमितलाई यहाँ उपचार हुँदैन भनेर अन्यत्र पठाइन्छ भने औषधि समेत अन्यत्र किन्न भनिन्छ, जसका कारण स्वास्थ्य बीमाप्रति नागरिक सन्तुष्ट छैनन्। बीमा नवीकरण समेत गर्न छाडेका छन्। अब कुरा गरौँ नागरिक आबद्धताको। स्वास्थ्य बीमा बोर्डका अनुसार बीमामा 9 वर्षको अवधिमा कुल जनसङ्ख्याको 20% अर्थात् 57 लाख मात्र आबद्ध भएका छन्। तर बीमाले भनेअनुसारको सेवा नपाउँदा आबद्ध भएकै मध्ये 30%ले बीमा नै नवीकरण गरेनन्, अर्थात् बीमाको सेवामा विश्वास गुम्दै गएको छ। तेस्रो कुरा हो ऐन कार्यान्वयन। स्वास्थ्य बीमा ऐन 2074 अनुसार सबै नागरिक स्वास्थ्य बीमामा अनिवार्य आबद्ध हुनुपर्छ। त्यति मात्र नभएर राष्ट्र सेवक तथा वैदेशिक रोजगारीमा जाने कामदारका परिवारले स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध हुनैपर्छ। तर यो कार्यान्वयन भएको छैन। कानुनमै भएको व्यवस्था कार्यान्वयन गर्न सरकार अलमलमा छ।
हामीले भन्दाखेरि 753मा नै हामी सेवा दिएका छौँ भनेर भनेका छौँ, तर 52% चाहिँ नि स्थानीय तहमा प्रथम सेवा बिन्दु, उहाँ बिमित व्यक्ति गएर सेवा लिने ठाउँ नै छैन, अर्को पालिकामा अर्को ठाउँमा गएर सेवा लिनुपर्ने स्थिति छ। भनेअनुसारको उपचार पाइएन भन्ने छ, उपचार लिने क्रममा लामो लाइन बस्नु पर्यो, अप्ठ्याराहरू भयो भन्ने छ। बिमित व्यक्तिलाई गर्ने व्यवहार, सेवा प्रदायकले गर्ने व्यवहारमा अलिकति भिन्नता भयो भन्ने खालका गुनासाहरू पनि छन्। ती सबै कुरा चाहिँ नि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सेवा प्रदायक, स्थानीय तहहरू, प्रदेश सरकार, निजी क्षेत्र र स्वास्थ्य बिमा बोर्ड सबै मिलेर चाहिँ नि त्यो सेवालाई प्रभावकारी कसरी बनाउने, किन भन्दा यो कलेक्टिभ चाहिँ नि रेस्पोन्सिबिलिटीको कुरा हो, सामूहिक उत्तरदायित्वको विषय चाहिँ नि हो।
चौथो समस्या हो बीमाको दुरुपयोग। हुनेले नहुनेलाई र नचाहिनेले चाहिनेलाई सहयोग गर्ने स्वास्थ्य बीमाको मूल उद्देश्य हो।
तर बिमा गर्नेहरूले आफूलाई आवश्यक नपर्दा पनि सुविधा लिन खोज्दा समस्या देखिएको छ। अस्पतालहरूले पनि फाइदा हुने भनेर सेवा दिने गरेको स्वास्थ्य बोर्डको दाबी छ। हुन त सरकारले स्वास्थ्य बिमाको दुरुपयोग भएको भन्दै 2080 माघ 1 गतेदेखि सहभुक्तानीको समेत व्यवस्था गरेको छ। अर्थात् बिमामा आबद्ध भएकाले 1500 माथिका सरकारी अस्पतालमा उपचार गरे 10% र निजी तथा सामुदायिकमा गरे 20% सहभुक्तानी गर्नुपर्छ। तर यति हुँदा पनि बिमामा सुधार छैन। सबैभन्दा जटिल समस्या हो भुक्तानी। बिमा कार्यक्रमका लागि सरकारले वर्षेनी 7.5 अर्ब छुट्याउँछ। यता बिमा गरे बापत वर्षेनी 3 देखि 3.5 अर्ब प्रिमियम उठ्छ, तर 13 अर्बभन्दा बढी खर्च हुन्छ, जसका कारण बिमामा आबद्ध भएका अस्पताललाई सरकारले असारदेखिकै रकम भुक्तानी गरेको छैन। अहिले 484वटा अस्पताल बिमामा आबद्ध छन्, तर अस्पतालको गुनासो बिरामीको जस्तै छ। उपचार गराए पनि बिमा बोर्डले भुक्तानी नदिँदा अस्पताल सञ्चालन गर्न र बिरामीलाई सेवा दिनै समस्या छ।
1.5 वर्षसम्म पैसा सरकारले नदिइसकेपछि के हुने भयो? अस्पतालले औषधि नपाउने भयो। औषधि अस्पतालले नपाइसकेपछि के हुने भयो? जनताले औषधि नपाउने भयो, होइन? समस्या यहाँनिर आयो कि यो त औषधिको पार्ट भयो। अनि अस्पतालमा कर्मचारी हुन्छ हुँदैन? अनि बिमा चलाइसकेपछि कर्मचारीले तलब नखाइकन तपाईँको काम गर्छ कि गर्दैन? बिना तलब कर्मचारीले काम गर्छ? गर्दैन। अनि अस्पतालहरूले ब्याङ्कबाट लोन लिएका हुन्छन् कि हुँदैन? अनि हरेक 3 महिनामा राज्यको पैसा अस्पतालहरूले राज्यको पैसा बुझाउनु पर्छ पर्दैन? के अरे ब्याङ्कको पैसा सामर ब्याज त बुझाउनु पर्यो। भनेपछि त अस्पतालहरू त ब्याङ्क्रप्टको स्थितिमा जाने भयो।
बिमामा समस्यै समस्या देखिएपछि सरकारले डाक्टर शम्भु आचार्यको नेतृत्वमा स्वास्थ्य बिमा सुधार सुझाव कार्यदल गठन गरेको थियो। सो कार्यदलले समेत यही गतिमा स्वास्थ्य बिमा नचल्ने भन्दै स्वास्थ्य बिमा कार्यक्रमलाई पुनः संरचना गर्न सुझाव दिएको छ। त्यसैगरी स्वास्थ्य उपचार सहयोग कार्यक्रमलाई एकीकृत गरी स्वास्थ्य बिमा बोर्ड अन्तर्गत ल्याउने गरी कानुन संशोधन गर्न, स्वास्थ्य बिमाको दायरा फराकिलो बनाई 5 लाख पुर्याउन, तिनै तहमा कार्यान्वयन गर्न र सबै निर्वाचित जनप्रतिनिधि, सरकारी तथा सङ्गठित क्षेत्रका कर्मचारीलाई पहिलो चरणमा नै बिमामा आबद्ध गर्न सुझाइएको छ। तर यो प्रतिवेदन पूर्ण रूपमा कहिले कार्यान्वयन हुन्छ यकिन छैन।
उच्च स्तरीय समितिले दिएको बिमाको प्रतिवेदन कार्यान्वयनको चरणमा गइसकेको छ। अब जुन तत्कालै गर्न सकिने थियो त्यो तत्कालै चाहिँ केही एक दुईटा काम चाहिँ भइसकेका पनि छन्। केही 6 महिनामा, केही 1 वर्षमा र केही 5 वर्षसम्ममा गर्ने गरी चाहिँ त्यसलाई विभाजन गरिएको छ। त्यही अनुसार चाहिँ सम्मान्यज्यूसँग, नेपाल सरकारसँग, क्याबिनेटसँग, विपद प्राधिकरणसँग सबैसँग चाहिँ अहिले समन्वय र सहकार्यको चाहिँ काम चाहिँ भइरहेको छ।
बिमा बापतको उपचार गरौँ भन्दा औषधि र स्वास्थ्य संस्था नै सहज उपलब्ध छैनन्। सबैलाई आबद्ध गराएर भुक्तानी बढाउन ऐन पालना भएको छैन। थप व्यवस्थित गरेर लैजाउन त भन्दा तीन तहका सरकारबीच समन्वय नै छैन। जबकि स्वास्थ्य सेवा नागरिकको मौलिक हक हो। अझ आधारभूत स्वास्थ्य सेवा त नागरिकले निःशुल्कै पाउनुपर्छ, तर बिमा गराउँदा पनि सेवा पाउन नसक्ने अवस्था छ। 9 वर्षको अवधिमा जम्मा 20% नागरिक मात्र स्वास्थ्य बिमामा आबद्ध हुनु र उनीहरूले समेत सहज सेवा पाउन नसक्नु सरकारका लागि लाजमर्दो विषय होइन र?
अब जनमतमा आजको प्रश्न। स्वास्थ्य उपचारमा प्रभावकारी हुने भनिएको स्वास्थ्य बीमा कार्यक्रम किन अलपत्र परेको होला? ए व्यवस्थापकीय कमजोरी, बी सरकारले भुक्तानी नदिएर र सी नागरिकमा सचेतना अभाव। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। हिमनदी संरक्षण भन्ने मूल नाराका साथ आज विश्वभर पानी दिवस मनाइँदैछ। बढ्दो सहरीकरण, औद्योगिकीकरण, जलवायु परिवर्तन, वर्षाको प्रवृत्तिमा आएको परिवर्तन लगायतका कारणले पानी संकट उत्पन्न भइरहेको सन्दर्भमा यो दिवसले संरक्षणमा महत्त्वपूर्ण शिक्षा दिने विश्वास गरिएको छ। पछिल्ला दिनमा जलवायु परिवर्तनका कारण हिमनदी सुक्दै गएको र त्यसले मानव जीवन र समग्र प्रकृतिमाथि ठूलो चुनौती थपिरहेको भन्ने आत्मबोधका साथ यसपटक पानी दिवसको मूल नारा नै हिमनदीको संरक्षण राखिएको छ। सन् 1993 यता हरेक वर्ष 22 मार्चमा मनाइने यो दिवस सुरक्षित तथा स्वच्छ पानीको महत्त्वमा केन्द्रित संयुक्त राष्ट्रसंघको विश्वव्यापी पहल हो। सुरक्षित र स्वच्छ पानी व्यवस्थापनका लागि आवश्यक रणनीति सहितको कदम चाल्न र यसबारे जनचेतना अभिवृद्धि गर्न यो दिवसले सहयोग गर्दै आएको छ। पानीको सदुपयोग गर्न नसक्दा संसारभर नै समस्या बढ्दै गएको छ। संसारभर उपलब्ध पानी मध्ये 2.5% मात्र पिउन योग्य उपलब्ध छ। मूल खोला, नदी, हिमनदीबाट उपलब्ध हुने पानी नै मानवीय प्रयोगका लागि उपयुक्त छ। नेपालमा प्रति व्यक्ति कुल जलस्रोत उपभोग क्षमता 3600 घनमिटर पर्न आउँछ, तर हालसम्मको उपभोग दर प्रति व्यक्ति 393.5 घनमिटर मात्रै छ। औद्योगिकीकरण, जलवायु परिवर्तन र तापमान वृद्धिका कारण पानीका मूल सुक्दै गएका हुन्। पछिल्ला वर्षमा हिमनदी सुक्दै गएका छन् भने विश्वका करिब 1 अर्ब मानिस पानीको समस्यामा छन्। नेपाल जलस्रोतमा धनी भए पनि व्यवस्थापनको अभावमा नागरिकले उचित मात्रामा पानी पाउन नसकेको, उचित उपयोग हुन नसकेको तथा नीतिगत रूपमा समेत प्रभावकारी व्यवस्थापन हुन नसकेको सन्दर्भमा पानी दिवसले महत्त्वपूर्ण शिक्षा दिनेछ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले पानीको सही सदुपयोगबाट देशलाई समृद्ध बनाउन सकिने बताउनु भएको छ। विश्व पानी दिवसका अवसरमा काठमाडौँमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ऊर्जा मन्त्री खड्काले पानीको सही सदुपयोगमा लाग्नुपर्ने बताउनुभयो। उहाँले पानी दैनिक जीवनका लागि मात्र नभएर देशको आर्थिक समृद्धिको वाहक भएको दावी गर्नुभयो। जलवायु परिवर्तनका कारण विश्व पानी चक्रमा नै परिवर्तन आएको भन्दै मन्त्री खड्काले हिमनदीहरू खुम्चिँदै जाँदा हिमताल फुट्ने जोखिम पनि बढेको बताउनुभयो।
पानीको संरक्षण र उपयोग, हामीले स्वच्छ खानेपानीका कुरा गरिराखेका छौँ र पानीको संरक्षण सँगसँगै चुनौतीहरू, पानीबाट सृजित चुनौतीहरूको व्यवस्थापन सँगसँगै आवश्यक छ। वातावरणीय प्रभावका कुराहरू गरिराखेका छौँ। वातावरणको असरका कारण हामीले भर्खरै पनि प्रेजेन्टेसनमा देख्यौँ हिमालहरूको अवस्था, हिमनदीहरूको अवस्था र त्यसबाट सृजित समस्या। यसको समाधानका लागि नेपाल सरकार गम्भीर छ।
बागमती सफाईमा सबैले स्वामित्व लिनुपर्ने भन्दै सरकारवालाहरूले नदीमा फोहोर फाल्न रोक्नै पर्नेमा जोड दिएका छन्। बागमती सफाई अभियन्ताहरूले आज काठमाडौँको तीनकुनेमा गरेको कार्यक्रममा सरकारवालाले बागमती सफाईमा वर्षौंदेखि गरिएको प्रयासले सकारात्मक परिणाम ल्याए पनि जथाभावी फाल्ने क्रम नरोकिएको बताए। घरबाट फोहोर बोकेर नदीमा ल्याएर फाल्ने प्रवृत्ति गलत भएको भन्दै वातावरण संरक्षणमा जिम्मेवार बन्नुपर्ने बताए।
तपाईँ यो सिसी क्यामेरा मात्रै लाउनु भने मान्छेले गर्ने फोहोरहरू जुन छ नि त्यो त कम्तीमा नियन्त्रणमा आउँछ नि त।
अभियन्ताहरूले बागमती सरसफाईमा हरेक साता शनिबार सामूहिक काम गर्दै आएका छन्। उनीहरूले सचेतना अभियान समेत चलाउँदै आएका छन्। फिफा विश्वकप 2026 को दक्षिण अमेरिकी छनौटमा अर्जेन्टिनाले घरेलु टिम उरुग्वेलाई 1-0ले हराएको छ। उरुग्वेको रंगशालामा सम्पन्न खेलमा घरेलु टोलीलाई हराउँदै विश्वविजेता अर्जेन्टिनाले सङ्घर्षपूर्ण जित हात पारेको हो। खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। घरेलु टोली उरुग्वेको तुलनामा पोस्ट अटेम्प्टमा निकै अघि देखिएको अर्जेन्टिनाले पहिलो हाफमा राम्रो अवसर बनाएको भए पनि गोलमा सफल हुन सकेन। उरुग्वेका पनि 5 प्रहार खेर गएका थिए। डार्विन नुनेजले लिड गरेको उरुग्वेको अग्रपंक्तिले पनि अट्याकिङ थर्डमा राम्रो प्रभाव जमाउन नसक्दा प्रशिक्षक मार्सेलो बिएल्साले उनलाई 72 मिनेटमा प्रतिस्थापित गरे। यता दोस्रो हाफको 68औं मिनेटमा अर्जेन्टिनाले डेडलक तोड्यो। जुलियन अल्वारेजले मिलाइदिएको पासमा थियागो अल्माडाले गोल गरे। त्यसपछि दुवै टिमले गोल गर्न नसक्दा अर्जेन्टिना विजयी भएको हो। खेलको इन्जुरी समयमा निकोलस गोन्जालेसले रातो कार्ड बेहोरेपछि अर्जेन्टिना केही समयको लागि 10 खेलाडीमा समेटिएको थियो। दक्षिण अमेरिकाबाट 6 टोली सिधै विश्वकपमा छनौट हुनेछन्। अहिले अर्जेन्टिना शीर्ष स्थानमा छ। उसले 13 खेलबाट 28 अङ्क जोडेको छ। अहिलेसम्म आयोजक 3 देश बाहेक जापानले पनि विश्वकपमा स्थान बनाइसकेको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। औरही गाउँपालिका अध्यक्ष शिवजी यादव पक्राउ परेपछि पीडितलाई बयान फेर्न धम्की। असुरक्षित परिवार आफन्तको शरणमा। हिमनदी संरक्षण भन्ने मूल नाराका साथ आज विश्वभर पानी दिवस मनाइँदै जलाधार संरक्षणमा महत्त्वपूर्ण शिक्षा दिने विश्वास। क्युबा, हाइटी, निकारागुवा र भेनेजुएलाबाट आएका 5 लाख भन्दा बढी आप्रवासीहरूको अस्थायी बसोबास अनुमति रद्द गर्ने अमेरिकाको निर्णय। 24 अप्रेलसम्ममा देश छोड्न चेतावनी। र इन्डियन प्रिमियर लिगको 18औं संस्करण आज सुरु हुँदै उद्घाटन खेलमा कोलकाता र बेंगलुरु भिड्ने। आइपिएलको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्स एचडीमा। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।